हेलो, गुड मर्निङ साथीहरू। यो म्याथमेटिक्सको भेक्टर टपिकबाट हो। Cos A plus B equal to cos A into cos B minus sin into sin B prove गर्नु छ केबाट? भेक्टर मेथडबाट। 2074 र 75 को रेगुलर ब्याकमा आएको क्वेसन हो। यो इम्पोर्टेन्ट हो, यो थ्योरी हो। यसमा कुनै कुनै यस्तो सिचुएसन आइरहेको छ जहाँ बुझ्न सकिँदैन, त्यो ठाउँमा यादै गरिहाल्नु, तर म प्रयास गर्छु बुझाउनको लागि यो थ्योरी। अब सबभन्दा पहिला यसमा ध्यान दिनुपर्ने के हो? सबभन्दा पहिला हामीलाई axis, x axis, y axis 9 10 मा पढेकै हो, त्यो बनाउनु त। हेर्नु त, म स्टार्ट गर्दैछु। यो के भइहाल्यो? एक्स, यो एक्स ड्यास भनौँ अथवा एक्स माइनस भनौँ, यो वाई, यो why dash, यो जी ओ। अब हेर्नु त, यसमा एउटा रिजल्टेन्ट हो। एउटा रिजल्टेन्टलाई हामी assume S OS equal to R1 assume गरिहाल्ने। यो अर्को रिजल्टेन्ट हो आर, यसलाई आर टूले इन्डिकेट गरिहाल्नु। यतिसम्म हो। अब यसमा हेर्नु त, एउटा एङ्गल, यो जुन एङ्गल हो यसलाई ए, यो एङ्गललाई बी, त यो एङ्गल कति भइहाल्छ? हेर्नु त रफमा गरेर, यो एङ्गल ए, यो एङ्गल बी, यो एउटा लाइन 180 डिग्रीको हुन्छ। यो भयो ए, यो भयो बी भने यो पुरै 180 को हुन्छ भने 180बाट ए प्लस बी घटाइदिनु। त 180बाट, 180 भनेको पाईबाट ए प्लस बी माइनस गरेपछि यो हाम्रो एङ्गल आइहाल्छ। यतिसम्म क्लियर हो। अब जति जुन चित्र हामीहरू बनाए त्यसलाई के लेटस कन्सिडरमा लेखिहाल्नु। अब कसरी लेख्नु हेर्नु त, let x dash O x, x dash O x and y dash O y and y dash O y be perpendicular at point O, be two perpendicular line meeting at point O. O पोइन्टमा meeting गरेछ, यी एकअर्काको पर्पेन्डिकुलर हो। जहिले पनि त पर्पेन्डिकुलरै हुन्छ, किनभने एउटा एक्सिस 90 डिग्री, एउटा एक्सिस 90 डिग्री, सबै 90 90 डिग्रीको गरेर 360 डिग्री भइहाल्छ। यो अप्टिकल म्याथको ट्रिग्नोमेट्रीमा यो पढाइ हुन्छ र कोअर्डिनेट जियोमेट्रीमा पनि यसको बारेमा 9 10 मा हुन्छ। अब representing x dash OX and y dash OY के रिप्रेजेन्टिङ गरिरहेछ? एक्स एक्सिस अनि वाई एक्सिस। अब के लेख्नु? Representing x axis and y axis respectively. यतिसम्म भइहाल्यो। अब हेर्नु त, OS equal to कति भयो? R1, OR equal to R2। यतिसम्म क्लियर हो। अब भेक्टरबाट गर्नु छ हामीले त भेक्टर चाहियो। अब हेर्नु त, एउटा पोइन्ट, अब यो पोइन्टको कोअर्डिनेट कति हुन्छ? हेर्नु त, हामीले 9 10 मा पढेको कोअर्डिनेट कस्तो हो? यदि यो पोइन्टको कोअर्डिनेट चाहियो भने यहाँदेखि कतिसम्म गएको छ? 1 2 3 4 5, 1 2 3 4 5। यहाँ यो पोइन्टको कोअर्डिनेट कति भइहाल्छ? एक्स एक्सिस 5, वाई एक्सिस पनि 5 5 5। यो 9 10 मा पढेको हो। यदि कुनै पोइन्टको कोअर्डिनेट निकाल्नु छ भने पहिला एक्स एक्सिस तब वाई एक्सिस। तर यसमा यस पोइन्टको कोअर्डिनेट निकाल्नु छ त यसमा एक्स एक्सिस छैन, वाई एक्सिस पनि चलेको छैन, तर एक्स एक्सिसको रिजल्भ गर्नुपर्छ। यसमा जुन थर्ड सेमेस्टरमा रिजल्भिङ फोर्स पढाइ हुन्छ एप्लाइड मेकानिक्समा, र कसरी रिजल्भ गर्नु यो पहिला हेर्नु त। यस्तोमा यदि कुनै एउटा इन्क्लाइन्ड फोर्स भयो, यो कुनै एङ्गल ए एङ्गल अथवा थिटा एङ्गल बनाएको छ, यसलाई R1 माने, अनि यसको कोअर्डिनेट निकाल्नु छ भने हामीले कोअर्डिनेटको लागि के के चाहिन्छ? एक्स एक्सिस अनि वाई।
एक्स अनि वाई, कति एक्स छ कति वाई छ यो पोइन्टमा पुग्नको लागि त्यो चाहिन्छ। त एक्स कसरी निकाल्ने त हेर्नु त, एक्स निकाल्नको लागि यो फोर्सलाई रिजोल्भ गर्नुपर्छ, यो फोर्सलाई तोड्नुपर्छ, एक्स एक्सिस र वाई एक्सिसको फर्ममा तोड्नुपर्छ, किनभने यो इन्क्लाइन्ड हो। त कसरी तोड्ने, यो ए एङ्गल बनेछ त जसमाथि एङ्गल बनेको हुन्छ, जुन लाइनमाथि यो एक्स एक्सिसको लाइनमा एङ्गल बनेको छ ए, त जसमाथि एङ्गल बनेको हुन्छ त्यो कस ठिटा भइहाल्छ अथवा कस एङ्गल भइहाल्छ। यो एङ्गल ए हो त यो कति भइहाल्यो कस ए, अनि बाँकी यो वाई एक्सिस के भइहाल्छ अटोमेटिक साइन ए। यो R1 force हो भने R1 multiply भइहाल्छ, यही हो। अब यो पोइन्टको एक्स कति भयो R1 cos A, त्यस्तै R1 sine A. यो पोइन्टको एस पोइन्ट थियो, एस पोइन्टको कोअर्डिनेट यति भइहाल्यो। यसलाई रिजोल्भिङ भनिन्छ, रिजोल्भ गर्ने एक्सको फर्ममा वाइको फर्ममा। हामीले इन्क्लाइन चाहिँदैन, जहिले पनि एक्स र वाइको फर्ममा चाहिन्छ, त्यसलाई रिजोल्भिङ भनिन्छ। त्यस्तै हेर्नु त, अब यसलाई रिजोल्भ गर्नु छ, यो पोइन्टको कोअर्डिनेट हामीलाई चाहियो, तर यहाँ तपाईँहरू चित्र नबनाउनु बुझ्नको लागि हेर्नु त एउटै चित्र बनाए पुग्छ। यो भइहाल्यो आर हो, यही फिगर हो, R1 भइहाल्यो, अनि यो एङ्गल ए भइहाल्यो। त यो एक्स एक्सिसवाला हो, यो वाई एक्सिसवाला हो, त एक्समा तुर्नु छ भने जसमाथि एङ्गल बनेको छ ए एङ्गल त के भइहाल्यो कस भइहाल्यो, कस ए। यो R1 हो, R1, यो कति भइहाल्छ R1 sine A. अब यो पोइन्टको कोअर्डिनेट कति भइहाल्यो R1 cos A, R1 sine A. अब यो पोइन्टको कोअर्डिनेट कति लेख्ने R1 cos A, R1 sine A. यतिसम्म क्लियर हो। अब यो पोइन्टको कोअर्डिनेट कति हुन्छ, त्यस्तै म यसैलाई एसटी फिगर बनाएँ, यो भइहाल्यो R2 हो, R2 भइहाल्यो, यो एङ्गल बी हो, जसमाथि एङ्गल बनेको छ त्यो के हुन्छ जहिले पनि कस हुन्छ, यति बुझ्नु। त यो बी एङ्गल बनेको छ के भइहाल्यो कस बी, R2 हो भने R2 multiply, यो पनि यो के भइहाल्यो साइन बी R2। त यसको कोअर्डिनेट कति भइहाल्छ R2 cos B, R2 sine B. यसको कति भइहाल्छ R2 cos B, R2 sine B. यतिसम्म क्लियर हो। यदि कुनै ठाउँमा डाउट छ भने भिडियो केही रोकेर यसलाई प्र्याक्टिस गर्नु। जुन माथि एङ्गल बनेको हुन्छ, एङ्गल दिएको हुन्छ, त्यो जहिले पनि कस एङ्गल हुन्छ। यो फिगर तपाईँहरू नबनाउनु बुझ्नको लागि हो। अब हेर्नु त म लेख्दैछु। अब के चाहियो यो पोइन्टको कोअर्डिनेट। अब के लेख्ने coordinate of S, coordinate of S और यसैलाई के भनिन्छ ओएस भेक्टर। ओएस भेक्टर कति भइहाल्छ यो R1 cos A, R1 sin A। Clear हो। त्यस्तै कोअर्डिनेट अफ are हो, आर और यसैलाई के भनिन्छ OR vector, OR vector. अब यसको हेर्नु त यो माइनस हुन्छ, किन माइनस हुन्छ? एस सिएएस, यसमा साइन मात्र पोजिटिभ हुन्छ तर यो कस हो, त्यही भएर यो माइनस। अथवा हेर्नु त यो नेगेटिभ हो, एक्स एक्सिस के हो माइनसमा हो, त्यही भएर यो माइनस भइहाल्यो, यो पनि कज हो। अब यसको कति भइहाल्छ R2 cos B, R2 sin B। आइहाल्यो कोअर्डिनेट दुवैको। अब कोअर्डिनेट आयो भने अब हामीलाई के चाहियो, कोअर्डिनेट पनि आइसक्यो। अब मेन यसको फर्मुला के हो एङ्गल निकाल्ने हामीलाई कस, यहाँ हेर्नु त क्वेसनमा cos A plus B calculate गर्नु छ हामीलाई। त कस ए प्लस बी को फर्मुला के हुन्छ, म फर्मुला यहाँ लेख्छु कसको लागि। कस ए प्लस बी यानि कि ए प्लस बी कहाँ हो, pi minus A plus B, यही हो। ए प्लस बी हामीले क्यालकुलेट गर्नु छ त pi minus A plus B equal to formula के भइहाल्छ, दुईवटा भेक्टर हो ओआर ओएस, यही ओएस ओआर, त OR dot OS by OR भेक्टरको magnitude र ओएस भेक्टरको म्याग्निट्युड अथवा डिटर्मिनान्ट भन्नु, यही फर्मुला हुन्छ। अब यो फर्मुलामा हामीले के के चाहियो, ओआर डट ओएस चाहियो अथवा ओआर म्याग्निट्युड ओएसको म्याग्निट्युड चाहियो, यी दुवै क्यालकुलेट गर्नुपर्छ। क्यालकुलेट गरेपछि जुन भ्यालु आउँछ त्यसलाई यसमा हाल्नु, आफै भइहाल्छ। त त्यो हेर्नु त कसरी क्यालकुलेट गर्ने, OR OS vector, OR vector OS vector dot छ त OR vector यही हो, OS vector यो हो, OR vector यो हो। दुवैलाई के डट गराउनु छ, डट कस गुणा गराउनु छ, दुवै लेख्नु। R1 cos A, R1 sin A, OR को भइहाल्यो, OR को भइहाल्यो अब अथवा OS को अब लेख्नु, गुणामा छ अगाडि पछाडिले केही फरक पर्दैन। Minus R2 cos B comma R2 sin B। अब यसलाई मल्टिप्लाई गराउनु छ, मल्टिप्लाई गराउनुको अर्थ के भइहाल्यो, एक्स एक्ससँग वाई वाईसँग, अब बिचमा भइहाल्छ हाम्रो प्लसको चिन्ह। यसले गराएपछि R1 cos A, R1 cos A into R2 cos B, बिचमा प्लसको चिन्ह हुन्छ, यो माइनस हो, त्यहाँ माइनस लेखिहालेँ। यसमा गुणा भयो भने यो माइनस भइहाल्यो, फेरि R1 sin A फेरि यो इन्टु R2 sin B। यसमा R1 R2 R1 R2 common हो त माइनस R1 R2 common लिइहालेँ, त्यसमा बाँचिरह्यो cos A into cos B, minus common भएपछि यो पनि माइनस भइहाल्यो, sin A into sin B। यतिसम्म यो आइहाल्यो डटको मान, यो डट हो, डटको आइहाल्यो। अब हामीलाई के चाहियो, म्याग्निच्युड चाहियो यो। अब म्याग्निच्युडको लागि हेर्नु त के गर्नुपर्छ, अब म्याग्निच्युड निकाल्नु छ हामीलाई। यदि हेर्नु त, यदि कुनै भेक्टर भयो, कुनै भेक्टरको कोअर्डिनेट दियो 5 8, अब यसको म्याग्निच्युड निकाल्नु छ भने रुट अन्डर भइहाल्छ एक्सको स्क्वायर प्लस वाइको स्क्वायर एन्सर। त्यस्तै हाम्रो कति हो म्याग्निच्युड हामीलाई निकाल्नु छ OR को म्याग्निच्युड, त OR vector कति हो, OR vector हाम्रो गिभेन हो, OR vector हो R1 minus R2 cos B R2 sin B, यति गिभेन हो। त यसको अब हामीले निकाल्नु पर्यो म्याग्निच्युड, त रुट अन्डर एक्सको स्क्वायर वाइको स्क्वायर, एक्सको स्क्वायर कति R2 cos B को होल स्क्वायर प्लस B को स्क्वायर R2 sin B को होल स्क्वायर, यही फर्मुला भइहाल्छ। त यसरी क्यालकुलेट गर्नुपर्छ। त्यस्तै हामीलाई के निकाल्नु छ, OR, हामीलाई के चाहियो, OR को म्याग्निच्युड चाहियो। OR म्याग्निच्युडको लागि के गर्नुपर्छ, OR magnitude चाहियो हाम्रो। त OR म्याग्निच्युडको लागि सबभन्दा पहिला OR vector कति हो, OR vector कति हो हाम्रो, OR vector यही हो, पहिले निकालेको, यो लेख्नु बुझ्नको लागि, तर तपाईँ क्वेसनैबाट एकैचोटि पहिल्यै लेखेकोबाट गर्नु, यहाँ बुझ्नको लागि म रिपिट गरिरहेको छु। Minus R2 cos B comma R2 sin B, यो हो। अब यसको निकाल्नु छ भने रुट अन्डर भइहाल्छ माइनस R2 cos B को स्क्वायर प्लस R2 sin B को होल स्क्वायर। अब स्क्वायर भयो, मल्टिप्लाईमा छ भने के हुन्छ, माइनस माइनस प्लस भइहाल्छ, R2 को square cos square B plus R2 को स्क्वायर साइन स्क्वायर B रुटको भित्र। अब R2 को स्क्वायर R2 को स्क्वायर कमन हो, R2 को स्क्वायर कमन, बाँकी रह्यो cos square B या plus sin square B root under R2 को square cos square B या प्लस साइन स्क्वायर B बराबर 1। अब स्क्वायर छ भने रुटबाट निस्किहाल्छ, क्यान्सल भइहाल्छ, डाइरेक्ट R2। अब के भइहाल्यो, OR को म्याग्निच्युड बराबर R2। त्यस्तै अब OS को म्याग्निच्युड पनि चाहियो, OS को म्याग्निच्युड बराबर यसरी OS को भेक्टर कोअर्डिनेट कति हो, R1 cos A R1 sin A। अब यसलाई यस्तै क्यालकुलेट गरेपछि आइहाल्छ यसको पनि R1 magnitude पनि आइहाल्यो। हेर्नु त हामीले के के चाहियो फर्मुलामा, डट चाहियो अनि म्याग्निच्युड चाहियो। डट यहाँ आइसकेछ, म्याग्निच्युड पनि दुवैको आइसकेछ। अब डाइरेक्ट फर्मुला राख्दा भइहाल्छ। फर्मुला के हो, cos pi minus A plus B equal to dot by दुवैको म्याग्निट्युड भइहाल्यो। अब सबैको मान राख्नु त यसको, अब यसको मान राख्नु त यो पेनबाट राख्छु। हेर्नु त पाई माइनस थिटा यसको के हुन्छ, कस पाई माइनस थिटाको हेर्नु त cos pi minus theta 9, कुन क्लासको हो, 9 क्लासको हो। कस 180 माइनस थिटा, कस के भइहाल्यो 180 माइनस थिटा, हामी कसरी लेख्छौँ कस 90 इन्टु 2 माइनस थिटा, यो जोड सङ्ख्या हो भने कसको कसै भइहाल्छ, 90 इन्टु थिटाको थिटै भइहाल्छ। अब यो कुन क्वाड्रेन्टमा पर्छ 180 माइनस थिटा, यसमा सेकेन्ड क्वाड्रेन्टमा परिहाल्छ, किनभने यसमा 90 प्लस थिटा 180 माइनस थिटा दुवै हुन्छ, त 180 माइनस थिटा हो त सेकेन्डमा परिहाल्छ। त सिएएसटी यसमा साइन के हुन्छ प्लस हुन्छ, बाँकी के हुन्छ माइनस, त यो कसको के भइहाल्यो माइनस कस थिटा। त हाम्रो कस्तो न्युमेरिकल हो, पाई माइनस ए प्लस बी यो हो। त यसमा के भइहाल्छ कस 180 माइनस थिटा, थिटाको ठाउँमा ए प्लस बी हो भने यहाँ के भइहाल्छ ए प्लस बी। अब यसलाई क्यालकुलेट गरेपछि हाम्रो कति आइहाल्छ minus cos A plus B, clear हो। अब हेर्नु त ओआर डट ओएसको हामीले क्यालकुलेट गरिसकेका छौँ, minus R one into R two cos A into cos B minus sine A into sine B by OR magnitude, ओएसको magnitude R one R two हो, त्यही R one R two, R one R two cancel भइहाल्यो, minus cos A plus B बाँकी रह्यो, यहाँ माइनस बाँकी रह्यो cos A into cos B या minus sine A into sine B, minus minus cancel भइहाल्यो, cos A plus B equal to cos A into cos B या minus sine A into sine B, के भइहाल्यो हाम्रो प्रुभ भइहाल्यो भेक्टर मेथडबाट। यस्तै साइन ए प्लस बीलाई प्रुभ गर्न पुग्छ अथवा कस ए माइनस बीलाई प्रुभ गर्नु भने आउँछ यो भेक्टर मेथडबाट। यो सबै न्युमेरिकल इजी हो, यो थ्योरी हो, यसलाई कुनै ठाउँमा समझ आएन भने रटिहाल्नुपर्छ, तर म कुनै कुनै ठाउँ अलि गाह्रो छ, कुनै कुनै सिचुएसन गाह्रो छ, त्यो ठाउँमा याद गरिहाल्नु अथवा बुझेर गर्नु, म बुझाउने प्रयास गर्छु। यदि कुनै ठाउँमा प्रब्लम छ भने कमेन्ट गर्नु, च्यानललाई सब्सक्राइब लाइक गर्नु। धन्यवाद।